चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण स्थलमा लगाइएको जस्ताको बार भत्काउने पक्राउ परेका छन्। रंगशालाको निर्माण स्थलमा लगाइएको जस्ताको बार भत्काउने योजनाकार प्रकाश कँडेललाई प्रहरीले पक्राउ गरेको हो। कँडेलसँगै घटनामा संलग्न अन्य 16 जनालाई समेत प्रहरीले पक्राउ गरेको जनाएको छ। कँडेलसँगै घटनामा संलग्न अन्य 16 जनालाई समेत प्रहरीले पक्राउ गरेको जनाइएको छ। सार्वजनिक सम्पत्तिमा नोक्सानी पुर्याएको तथा धम्क्याएको अभियोगमा कँडेल विरुद्ध मुद्दा चलाउन सकिने प्रहरीले जनाएको छ। बार भत्काउने क्रममा उनीहरूले कर्मचारीहरूलाई समेत धम्क्याएको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला निर्माणको कार्य स्थगित गरेको छ। सुरक्षाको कारण देखाउँदै फाउन्डेसनले तत्कालका लागि निर्माण कार्य स्थगित गरेको अध्यक्ष सीताराम कट्टेल धुर्मुसले जानकारी दिए। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले भोगचलन गर्दै आएको जग्गाबाट सडक बनाउनु पर्ने माग भत्काउने पक्षको रहेको छ। स्थानीयका लागि मात्र नभई रंगशालाका लागि समेत सडक चाहिने भएकाले 10 मिटर जग्गा सडकका लागि छाड्ने धुर्मुसले प्रतिबद्धता जनाएका थिए। स्थानीयले समेत केही मिटर छाडेर बाटो खोल्ने सहमति भएको 4 दिनपछि नै केही व्यक्तिहरूको उक्साहटमा जस्ताको बार भत्काइएको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलको भनाइ छ। कलाकार सीताराम कट्टेल र कुञ्जना घिमिरेले गत माघमा चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गर्ने घोषणा गरेका थिए। महानगरपालिका स्थित कृषि तथा वन विश्वविद्यालय परिसर भित्रको शान्ति चोकमा रहेको 20 बिघा 6 कट्ठा जमिनमा 25,000 दर्शक क्षमताको अत्याधुनिक सुविधा सम्पन्न रंगशाला निर्माणका लागि महानगरपालिकासँग निर्माण सम्झौता गरी प्रारम्भिक काम थालिरहेका बेला अवरोध पुर्याइएको हो।
आज देशमा जति पनि अराजक फैलिएको छ, जति पनि घटना घटेको छ, त्योभन्दा कम छैन, बरु बढी छ त्यो घटना। एकदमै दर्दनीय, एकदमै हरेक नेपालीको विश्वासमा त्यो व्यक्तिले, म नाम तोकेर भन्न चाहन्छु, प्रकाश कँडेल भन्ने व्यक्तिले यस्तो किसिमको प्रहार गरेको छ नि, त्यो एउटा छुरा प्रहारभन्दा कम छैन, त्यो मुटुमा तीर रोप्नुभन्दा कम छैन। विदेशमा बस्ने नेपालीले रगत पसिना बगाएर पठाएको लाएको बारमा त्यसले हिजो डोजर लाउनु भनेको, मैले एउटा हिसाबले काठमाडौँमा बसेर सीतारामजीको छातीमा डोजर लायो, मेरो छातीमा डोजर लायो, हामी सबै राम्रो गर्नुपर्छ भन्ने मान्छेको छातीमा डोजर लायो, मुटुमा डोजर लायो र ती जति पनि सहयोग गर्ने मान्छेहरूको मुटुमा डोजर लागेको छ। त्यसले एउटालाई मात्र मारेको छैन, त्यसले 3 करोड नेपालीलाई मारेको छ र त्यसले त्यो देशको विद्रोहमा उत्रेको छ। त्यो देशद्रोही हो, त्यसलाई म सिधै देशद्रोहीको उपनाम दिन चाहन्छु। र त्यस्तो व्यक्तिलाई कस्तो किसिमको कानुन छ? हाम्रो देशमा कानुन नभएको होइन, कारबाही कडा नभएको जस्तो लाग्छ र अपराधीलाई रुमाल बाँधेर ल्याइन्छ, उसलाई छोपाएर ल्याइन्छ, भेटियो उसलाई थुनियो रे भनिन्छ, थुनेर के गरेको केही थाहा हुँदैन। तर आजको दिनबाट सायद हामीलाई सबैलाई सच्चिने मौका हो यो जस्तो लाग्छ। आजको दिनबाट त्यो अपराधीलाई खुल्ले आम देखाइयोस्, कालो मोसो दलाइयोस्, जुत्ताको माला लगाइयोस्, कोर्रा हानियोस्। कस्तो किसिमको कारबाही छ देशमा? कानुन त छ, कारबाही छैन, त्यो कारबाही गरियोस्।